Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाको राष्ट्रिय बहस supported by Principals Association of Nepal PAN, Radiant College, Rupandehi, Gorkha Group, Dang, Education by the Braves.
Educast, Reimagining Education.
Exclusively on Katha Express.
नमस्कार। एडुकास्टको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यो निरन्तरको यात्रा तेस्रो श्रृङ्खलामा आइपुग्दा अझ विशेष बनेको छ। यो श्रृङ्खलामा हामीले स्वास्थ्य विज्ञान क्षेत्रका दुईटा महत्त्वपूर्ण हस्तीहरूलाई यहाँ निमन्त्रणा गरेका छौँ। उहाँहरूबीचको कुराकानी सुन्ने प्रयत्न गर्नेछौँ। दुवैजना महत्त्वपूर्ण विधाका व्यक्तित्व हुनुहुन्छ र उहाँहरूको अझ ब्याकग्राउन्ड अझ महत्त्वपूर्ण छ। खास गरी दुवैजना हेल्थ असिस्टेन्टको ब्याकग्राउन्डबाट आउनु भएको छ। दुवैले सार्वजनिक शिक्षाबाट आउनु भएको छ। एकजना गाउँमा पढ्नु भएको छ, एकजना काठमाडौँमै पढ्नु भएको छ। तथापि विद्यालय शिक्षा उहाँहरू दुवैको सार्वजनिक स्कुल छ। त्यस्तै गरेर उच्च शिक्षामा उहाँहरू दुवैजनाले सार्वजनिक शिक्षा लिनुभएको छ। सार्वजनिक शिक्षाबाटै मेडिकल एजुकेसनमा उहाँहरू आउनु भएको छ। यो एउटा महत्त्वपूर्ण कुरा पनि हो, किनभने डाक्टर बन्ने अहिले पछिल्लो समयमा विभिन्न तौर तरिकाहरू, विभिन्न विधिहरू, विभिन्न स्कुलका स्वरूपहरू देखिन्छन्। त्यसको सन्दर्भमा उहाँहरूको काम गराइ एकदमै फरक छ, उहाँहरूको ब्याकग्राउन्ड फरक छ। एकजना अघि पनि मैले भने, एकजनाले मन मस्तिष्कतिर काम गर्नुहुन्छ, जहाँ चाहिँ तपाईँको यो स्नायु प्रणाली चाहिँ केन्द्रमा रहन्छ। त्यस्तै गरी उहाँहरू अर्को व्यक्तित्वले मुटुसँग सम्बन्धित काम गर्नुहुन्छ। डाक्टर बसन्त पन्त, जो मस्तिष्क स्नायु प्रणाली यसको बारेमा धेरै कुराकानी गर्न सक्ने अथोरिटी हो नेपालमा। त्यस्तै गरेर मुटु सम्बन्धी धेरै कुरा गर्न सक्ने, त्यसलाई चिरफार गरेर धेरैका मुटुहरू चिरफार गरिसकेको अर्को व्यक्तित्व डाक्टर भगवान कोइराला। उहाँहरू दुवैजनाले सिकाइलाई, विद्यालयलाई, उहाँहरूको पढ्दाको अनुभवलाई, उहाँले पाएका प्रेरणाहरूलाई कसरी लिनुहुन्छ त, कसरी भन्नुहुन्छ त, उहाँहरूको कुराकानी यसमा झल्किनेछ। यसका साथसाथै मेडिकल शिक्षा सम्बन्धी केही कुरा उहाँहरूले आज छुनुभएको छ, यो कुरा पूर्ण छैन। सँगसँगै हामीले मन मस्तिष्क र सिकाइ सम्बन्धीको छलफल आउँदो श्रृङ्खलामा अझ यसैको आधारमा अझ अगाडि बढाउनेछौँ। तर आजको कुराकानी दुईजना मूर्धन्य मेडिकल सेक्टरका विशेषज्ञहरूको सिकाइ सम्बन्धीको दृष्टिकोण, शिक्षा सम्बन्धीको दृष्टिकोण के रहेछ त, त्यो बारेमा सुनौँ। यहाँहरू सबैले उहाँहरूको कुराकानीलाई रुचाइदिनुहुनेछ, आफ्ना कुराहरू त्यहाँ कतिको मिसिएको छ हेर्न सक्नुहुनेछ अथवा कुनै नयाँ दृष्टिकोण यहाँहरूले पाउनुहुनेछ। यहाँहरू सबैलाई एडुकास्टको तेस्रो सिरिजमा स्वागत छ। Enjoy the show.
यसरी। Okay, so good morning Basant.
Good morning, good morning.
आज हामीलाई काठमाडौँ विश्वविद्यालयको साथीहरूले सेल्फ मोडरेटेड यो सेसनमा बोलाउनु भएको छ।
हजुर।
अब you start.
अब सबभन्दा पहिला त तिमी र म एउटै फोरममा यसरी कुरा गरेको पहिलोचोटि होला, होइन? र त्यो पनि अब एजुकेसनको विषयमा चाहिँ अलिकति कभर गरौँ भनेर भनेको, सो रमाइलो हुन्छ होला।
ओके, अब हामी होइन एक दुईचोटि त हामी पहिला जोइन्ट प्लेटफर्मबाट दिएका छौँ जीवन र मृत्युको बिचको
जीवन र मृत्युको विषयमा,
तर त्यो अलि चर्को अलि एक्सट्रिममा थियो भनेदेखि आज चाहिँ प्रोसेस अफ लर्निङको प्रसङ्गलाई राखेर why don't you start from yourself? के यो आफ्नो अलिकति एजुकेसनल ब्याकग्राउन्ड र अपब्रिङ्गिङ कसरी भयो, अर्ली चाइल्डहुड, उहाँहरूले त्यही जान्न चाहनुहुन्छ होइन?
अब मेरो स्कुलिङमा मैले काठमाडौँबाटै लैनचौर स्कुलबाट गरेँ हुँ होइन। र पहिला चाहिँ मैले अति राम्रो पढ्थेँ।
अनि यस्तो भयो कि एक क्लासमा राखेको दुई क्लास नभए तिनमा जम्प गराइदिनु भयो, तिनबाट एकैचोटि पाँचमा जम्प गराइदिनु भयो, सधैँ टप भयो क्या। त्यसपछि चाहिँ मेरो पढाइ एकदमै बिग्रेको हो। अनि त्यो खासै पढ्न नपर्ने रहेछ, यो पास भइहाल्ने रहेछ, टप भइहाल्ने रहेछ भन्ने खालको चाहिँ एकदमै के भन्ने, I took it very easily. त्यसले गर्दा मलाई अलिअलि अप्ठ्यारो पनि भयो त्यसपछि। र अनि स्कुलिङ फाइनल चाहिँ मैले पोखरा गण्डकी बोर्डिङ स्कुलमा गरेँ। अनि त्यो स्कुल पछि चाहिँ मेरो अलिकति बेटर चाहिँ हुन थाल्यो फेरि क्या, रिभाइभ भएको जस्तो भयो। र त्यो सिद्धाएर एसएलसी ठिकै हो, मेरो एसएलसी त्यति राम्रो होइन। र मैले अब महाराजगञ्जमा हामी सँगै पढ्यौँ, एचए हेल्थ असिस्टेन्ट पढेर। अनि जब गाउँ गइयो नि, अनि गाउँ गएपछि चाहिँ बल्ल बुझियो कि त्यो मेडिकल साइन्सको इम्पोर्टेन्स। त्यो बेला त हेल्थ असिस्टेन्ट मात्र पढायो हो, गाउँमा सबैले डाक्टरै भन्थे। ओहो, हामी यति इम्पोर्टेन्ट मान्छे रहेछौँ भनेर मलाई सम्झना छ कि म दसैँको बिदामा पहिलोचोटि फर्केर आउनु लागेको बेलामा गाउँका मान्छेहरू रोएको थिए क्या। अनि then I realize, oh my God, यो मेरो इम्पोर्टेन्स त यति ठुलो रहेछ भन। त्यसपछि चाहिँ मैले एकदमै राम्रो पढ्न थालेँ र राम्रै भयो भनौँ न।
यो इन्ट्रेस्टिङ अब्जर्भेसन चाहिँ मेरो पनि म भनौँला, कहिलेकाहीँ आफ्नो महत्त्व यति रहेछ, आफू यति भ्यालुएबल हुने रहेछ अरूको जीवनमा भनेर मान्छे जिम्मेवार हुन खोज्छ। तर त्यसको अपोजिट फिनोमेनन पनि छ, when nobody cares about you, ignored भएको फिलिङ पनि त्यतिकै महत्त्वपूर्ण छ कि लेसनको लागि चाहिँ।
एब्सोल्युटली हो हो।
अनि म कोही पनि रहेछ, म ठुलो कसरी भएँ यार, किन ठुलो भन्ठान्ने आफूलाई।
मलाई त कसैले गन्दै गरेनन् भनेर।
सो त्यो इगो, आफ्नो बारेको चाहिँ भ्रम, त्यो चिर्नु पनि त्यतिकै जरुरी छ। त्यो चाहिँ नि त्यस्तो अनुभव पनि भयो होला नि।
किन नहुनु, त्यो त अब कति भयो भयो अहिलेसम्म भइरहेछ भनौँ न। जति जति बुझ्दै गयो उति उति त्यो बढ्ने नै हो होइन। तर पनि अब मेरो आफ्नो टर्निङ पोइन्ट चाहिँ साँच्चीकै गाउँमा गएर चाहिँ त्यहाँको आफ्नो इम्पोर्टेन्स देख्दा मैले पनि यस्तो मान्छेलाई हेल्प गर्न सक्ने मान्छे रहेछु म भन्ने बुझेपछि चाहिँ एउटा चाहिँ के भन्ने एम्बिसन चाहिँ पहिलोचोटि मनमा आयो। अनि त्यो एम्बिसनलाई फलो गर्नलाई टार्गेट पनि भेटियो, गोल पनि भेटियो भने जस्तो। तिमीले पाल्पामा पढेर अनि त्यसपछि चाहिँ काठमाडौँ आयो, तिम्रो सुनाउनु।
मेरो त अब तिमीहरू काठमाडौँमै जन्मियो हुर्क्यो, अब यहाँको स्टाइल अर्को तरिकाको थियो। बट एज you said, काठमाडौँमा चाहिँ माइन्ड सेटलाई रियल ग्राउन्डभन्दा डिट्याच भएको जस्तो सुरु सुरुमा प्रस्तुति भयो र कालीकोट पुगेपछि जमिनसँग जोडिएको चाहिँ जुन अनुभूति थियो, म जन्मिँदै जमिनसँगै जोडिएर आएँ।
एब्सोल्युटली।
पाल्पामा धाराबाट पानी बोकेर आउनुपर्ने 15-20 मिनटको बाटो गएर दिनदिनै, नत्र भान्सामा भात पाक्दैन थियो। अनि गाई गोरुलाई घाँस काट्नु पर्थ्यो। हालाकि म घाँस धेरै काट्दैन थिएँ, मेरो भाइ दाइले अलिक बढी गर्नुहुन्थ्यो। तर पनि हामीले मोटर बाटो थिएन गाउँमा। तानसेन सहर टेकेकै कति वर्ष उमेरपछि होला, बस मैले 9 क्लास पुगेपछि देखेँ होला। तर तानसेन त्यति दुर्गम पनि थिएन र स्कुल राम्रै थियो हाम्रो त्यो बेलाको ठाउँमा चाहिँ। त्यसैले तर एउटा कहाँ कहाँ हाम्रो त्यो विशिष्ट पारिवारिक परिवेशले चाहिँ पढ्न पर्छ भन्ने रियलाइजेसन मेरो परिवारमा चाहिँ पहिलेदेखि नै भएको हुनाले पढ्नमा जोड दिने पारिवारिक ब्याकग्राउन्ड भएको हुनाले चाहिँ अलिक एकाडेमिक्समा त्यो सन्दर्भको लागि चाहिँ अलिकति बलियै थिएँ म। तर म त्यही गाउँ पाल्पाकै 2 घन्टा हिँडेर जाने, 2.5 घन्टा जति लाग्थ्यो हिँडेर जाने दरुङ्गा भन्ने गाउँबाट तानसेन बजारमा आएर 9 र 10मा पढ्दाखेरि नै म होमसिक भएर चाहिँ मेरो फेरि बिग्रियो कि एकछिन। अब यो सानो बेलाको इन्ट्रेस्टिङ कहानीहरू छन्। तर एज you rightly shed, हाम्रो पाथ चाहिँ महाराजगञ्ज क्याम्पस त्रिभुवन विश्वविद्यालयको हेल्थ एसिस्टेन्ट कोर्समा छिरेपछि नै हाम्रो जीवनको करियर त्यहीँबाट सेपिङ हुन थाल्यो। अब you tell the story, तर म त एकदम गाउँबाट आएको साई लज्जालु, भर्खर केही नजानेको सोझो, अरूले यसो गाइड गरिदिएकै भरमा एक एक कक्षा तय गर्दै हिँड्थेँ। हेल्थ एसिस्टेन्ट पढ्दा समेत मलाई इङ्ग्लिस राम्रो नबुझेर बडा गाह्रो हुन्थ्यो। अब तिमीहरू त त्यो बेलामा टाठा बाठा यसो बाहिर छड्के छड्के पनि हेर्ने भइसकेको थियो तिमीहरू चाहिँ। टेल अबाउट your self, त्यो बेला के के हुन्थ्यो महाराजगञ्जमा चाहिँ?
अनि महाराजगञ्जको पढाइमा नि म धेरै चाहिँ पढिनँ मैले। पढ्दाखेरि एचए पढ्दाखेरि पनि मेरो टाइम धेरै बाहिरै बित्थ्यो। म ट्रेकिङ धेरै जान्थेँ, घुम्न धेरै जान्थेँ। त्यसले गर्दाखेरि चाहिँ अब तिमीहरू अलिक बढ्ता पढ्ने हौ, तिमी अलि सिरियस विद्यार्थी नै हौ, म धेरै सिरियस थिइनँ। र किन पढिरहेको छु त म यहाँ, के चाहिँ गर्न आयो त म जबसम्म मैले आफ्नो एम्बिसन पाइनँ नि त्यो बेलासम्म झ्यालबाट बाहिर हेरिरहेको हुन्थेँ अथवा चाहिँ घुम्नै गइरहेको हुन्थ्यो। अब घरबाट बाहिर निस्किँदाखेरि नि आमालाई चाहिँ म एकछिन बाहिर गएँ भन्दा कहाँ जान ला भन्दा एभरेस्ट बेस क्याम्प भनेर निस्किन्थ्यो। 14 दिन 15 दिन हराउँथ्यो।
त्यति बेला
घुमेको घुमेँ घुमेको घुमेँ, घुम्यो घुमेँ घुमेँ।
हेल्थ एसिस्टेन्टभरि घुम्यो,
बिचमा म त्यही भएर हेल्थ एसिस्टेन्ट एकचोटि फेल पनि भएँ, फेलै भएको छु। त्यो म्याथमेटिक्स मलाई चाहिँ त्यो ट्रिगोनोमेट्री नआउने, अनि त्यो ट्रिगोनोमेट्री पढ्नुपर्ने, अनि ल म अब यो पढ्दिनँ भनेर मैले छोडेर पनि हिँडेँ। अनि बाउले समाएर फेरि त्यही होइन, यही पढ्नुपर्छ, यही हो, अब यसैमा छ भविष्य, यसैबाट चाहिँ एमबिबिएस हुन्छ। त्यो बेला सुरु भएको थिएन नि, एमबिबिएस प्रोग्रामै सुरु भएको थिएन नि, यसैमा आउँछ, तिमीले यसैमा गर्नुपर्छ। अनि बुवाले चाहिँ फेरि पनि ल्याएर मलाई, हाम्रो पुरानो घर चाहिँ गोर्खा हो, अब एकदम धेरै हाम्रो रिलेसन त छैन त्यहाँ, तर अब भागेर चाहिँ त्यहाँ पुगेको थिएँ कि मैले, त्यहाँबाट समाएर ल्याएर फेरि मलाई चाहिँ रिपिट गराउनु भयो उहाँले। त्यो हिसाबले अब मैले एकदम सिरियसली पढेकै थिएन भने हुन्छ। हेल्थ एसिस्टेन्टको बेला अब 18 वर्ष 19 वर्षको उमेरमा पढ्नुपर्छ भन्ने कुराको त्यो ज्ञानै भएको थिएन क्या। अनि त्यो घुम्नुपर्छ बाहिर, तर त्यो जुन बाहिरको एजुकेसन पनि अहिले पनि काम लागेको छ। र तिमीले भने जस्तै नि अब अहिले हामीहरू जस्तै तिमी रुटेड गाउँबाटै आयौ, म गाउँमा गएर काम गरेँ 3 वर्ष पुरै गाउँमा। त्यो निवेदन लेख्दाखेरि पनि मलाई कोही मान्छे नजाने सबैभन्दा रिमोट ठाउँमा पठाइदेऊ भनेर मैले निवेदन लेखेको छु क्या। अनि यस्तो निवेदन त हामी कहाँ अहिलेसम्म कसैले लेखेकै छैन, यो के लेखा हो यो, ल यसलाई चाहिँ कालीकोटको चिलखाया भन्ने ठाउँमा पठाइदियो भनेर अनि औषधि बोकेर मैले नै गएर चाहिँ त्यो हेल्थ पोस्ट पनि सुरु गरेँ हो क्या। अब त्यो बेलामा आफू 19 वर्षको हुँदा 40 वर्षको मान्छेलाई कन्ट्रोल गर्नुपर्ने स्टाफहरू, म चाहिँ चिफ हो कि 19 वर्षको मान्छे। त्यसले गर्दाखेरि once we are in the root, चाहे त्यो अगाडि तिमीले भोगेको होस् अथवा मैले पछाडि भोगेको होस्, त्यसले चाहिँ हामीलाई अब अहिलेसम्म पनि त्यो चिजले चाहिँ हेल्प गरिरहेको छ जस्तो मलाई लाग्छ।
यहाँनिर चाहिँ मेरो पनि त्यस्तै अनुभव छ। महाराजगञ्ज आइपुग्दाखेरि चाहिँ इङ्ग्लिस मिडियममा पढ्नुपर्ने नजानेर पहिलो इन्टर्नल एसेसमेन्टमा म पनि चिप्लेको र म्याथमेटिक्स नआउने, अनि त्यही कारणले सायद हामी बायोलोजीपट्टि धेरै ढल्क्यो कारण त्यो पनि होला, अथवा इन्ट्रेस्ट बढी यतै भएर होला। अब यो दुईवटा कुराले चाहिँ I think आजको यो विश्वविद्यालयको फ्याकल्टी अफ एजुकेसनले जान्न खोजेको विषयमा प्रवेश गर्न सकिन्छ जस्तो लाग्छ। दुईवटा विषय अहिले नै हामी सेभ गरौँ। एक, जबसम्म हामी समुदायसँग जोडिएर त्यहाँको रियल प्रब्लमलाई आइडेन्टिफाई गर्ने कोसिस गरेन तबसम्म यसको कुनै हाम्रो ज्ञानको अर्थ हुँदैन। त्यो इम्प्लिमेन्टेसन साइन्स आजको विकसित रूप त्यसैमा आधारित छ र हामी दुइटैको लर्निङ चाहिँ त्यस्तै भयो। दोस्रो कुरा चाहिँ कुनै कालखण्डमा एउटा विषय जानिएन भन्दैमा हाम्रो केरियर पाथ कसैको पनि, विद्यार्थीहरूको पनि रोकिँदैन र त्यो फ्याकल्टी विभिन्न कारणले तत्तत् समयमा विकसित भएन होला, तर त्यही फ्याकल्टी पनि रिबिल्ड गर्न, नयाँ कुरो तरिकाले सिक्न सम्भव छ। अथवा मानिलिउँ त्यही फ्याकल्टी नजानेकै कारणले हामी खराब डाक्टर त आशा गरौँ हामीले खराब भन्दैनन् होला अथवा हामीले राम्रै गरिराखेका छौँ। यो दुईवटा कुरा चाहिँ हाम्रो लर्निङमा बडा महत्त्वपूर्ण देख्छु म, र यो मलाई पनि धेरै सेयर गर्न, विद्यार्थीहरूसँग सेयर गर्न मन लाग्ने कुरा चाहिँ everybody has the potential to learn and pretty much everything, सबै कुरा सिक्न सकिन्छ। तर के फ्याकल्टीलाई कति नर्चर गर्ने, कति जोड दिने, कता इन्ट्रेस्ट बढी दिने भन्ने कुरा हो। र त्यसैले चाहिँ इन्ट्रेस्ट भएको विषयमा चाहिँ काम गर्न, पढ्न प्रमोट गर्नुपर्छ भन्ने अहिलेको एजुकेसनको थ्योरी पनि त्यसैमा आधारित छ। त्यसैले यो बडा इन्ट्रेस्टिङ फेनोमेनन, एकजनामा होइन, यो धेरैजनामा सिमिलर फेनोमेनन चाहिँ हुँदो रहेछन् भन्ने कुराको पनि एउटा यो पाठ भयो, इन्ट्रेस्टिङ। अनि मलाई चाहिँ मेरो करियर सेप गर्न शिक्षकको असाध्यै धेरै भूमिका रह्यो। मैले मेरो किताबमा पनि लेखेको छु, म गाउँबाट आएको मान्छे, डिप्रेस फिल गर्ने, पछाडि ब्याक बेन्चर, लाज मान्ने, बोल्न पनि कम्युनिकेट गर्न लाज मान्ने, टिचरले विद्या उठाउँदाखेरि क्लासमा जवाफ दिन पनि सकसक मान्ने विद्यार्थी। तर डाक्टर गोविन्द शर्माले बोलाएर, "ए, तिमी त बडा राम्रो पढ्दो रहेछौ भाउ, कहाँबाट आएको, कहाँ हो घर, तिमीले त गर्नुपर्छ, सक्छौ तिमीले" भनेर क्लासमै एक दुईचोटि प्रमोट गरेकै भरमा यति धेरै आगो बल्यो भित्र त्यो मेरो, त्यसैको भरमा म दशकौँ पछिसम्म म सक्छु भन्ने विश्वास जाग्यो। त्यस्तो अनुभव तिम्रो पनि होला।
मेरो अब थुप्रै टिचरहरूले इन्फ्लुएन्स गरेका छन् मलाई। त्यसमा पनि अब स्पेसल्ली म चाहिँ होस्टेलमा बस्दा, गण्डकी बोर्डिङमा पढ्दाखेरि चाहिँ त्यहाँको इन्फ्लुएन्स चाहिँ मलाई असाध्यै धेरै भएको छ। एउटा त के भने त्यहाँको टिचरले चाहिँ सेल्फ लर्निङ, तिमी आफै सिक, जसरी हुन्छ तिमी आफै सिक भन्ने खालको एटिच्युडले जहिले पनि त्यहाँ चाहिँ प्राइमरी ठाउँ पाइरहेको हुन्थ्यो। र त्यसमा पनि अब हाम्रो टङ्क सर भन्ने हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। र उहाँले चाहिँ एकदमै साथी जस्तो क्या, त्यो कहिले पनि टिचर जस्तै नलाग्ने, तर पछाडिपट्टि चाहिँ यो मान्छेले कुनै पनि बेला मलाई ठिक लाउन सक्छ है भने जस्तो डर पनि हुने, तर पनि he was such a friendly person. र उहाँले चाहिँ ठ्याक्कै कहिले पनि पढाउनु भएन हामीलाई। एकदम यो स्ट्रक्चर्ड एजुकेसन भन्दा पनि उहाँ चाहिँ अनस्ट्रक्चर्ड एजुकेसनमा बाहिर लगिदिने, ट्रेकिङमा लाने, गार्डनहरूमा लगेर देखाइदिने। र नेसनल जोग्राफी चाहिँ मैले चाहिँ एकदमै पढाएको छु क्या। अब हाम्रो स्कुलमा चाहिँ पुरै नेसनल जोग्राफीको सिरिज नै थियो। अनि मैले चाहिँ त्यहाँ पनि क्लास बङ्क गर्नु पऱ्यो भने चाहिँ बिरामी भएँ भन्यो, अनि यति नेसनल जोग्राफी लिएर आएँ, अनि त्यो नेसनल जोग्राफी पढाइ पढाइ गरेर बस्थेँ। अनि एउटा अर्को रमाइलो घटना चाहिँ कस्तो भयो भने रिचर्ड क्लार्क भन्ने एकजना विदेशी चाहिँ साइन्सको टिचर हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई चाहिँ स्केलेटन पढाउँदाखेरि स्केलेटन चाहिँ प्लास्टिकको थियो क्या। अनि यो प्लास्टिकको स्केलेटनमा त्यहाँ पुवाल पनि छैन, त्यो फोरामेन छैन भनेर मैले चाहिँ सोध्न थालेँ उहाँलाई। सोधेपछि अब साँच्चीकै ल्याउनु त तिमीहरूले ल्याउनुपर्छ, मैले त कहाँबाट ल्याउनु, म विदेशी मान्छे हो भनेपछि हामीहरू त्यो बेलामा राति गएर त्यो पोखरामा चाहिँ कस्तो गर्थ्यो भने त्यो च्यान जस्तो बनाउने, अलिअलि पोलेर त्यतिकै राखिदिने अनि सेतीले बगाएर लाने भन्ने त्यस्तो खालको त्यहाँ प्याटर्न थियो क्या हाम्रो स्कुलको तल। अनि त्यहाँ चाहिँ लङ टर्म राखेपछि त्यो नबगायो भने चाहिँ त्यो खालि स्केलेटन मात्र हुन्थ्यो। अनि त्यो चाहिँ अब दिउँसो लिन गयो भने त गाउँलेले कराउलान् भनेर उसले नै हामीलाई प्रमोट गरेर लिएर आऊ, म केही भन्दिनँ तिमीहरूलाई भनेर हामी राति गएर चाहिँ च्यानबाट चाहिँ त्यो निकालेर अनि त्यसलाई उहाँले चाहिँ त्यो लाइममा माटो मुनि गाडेर त्यसरी चाहिँ ल्याउँदाखेरि चाहिँ ओहो बाफ्रे, यो त एकदम रिसर्च ओरिएन्टेड काम गरे जस्तो त्यस्तो फिल भयो क्या। अब त्यसरी पक्कै अब कति टिचरहरूको इन्फ्लुएन्स, एकजना मात्र त होइन, कति टिचरहरूको इन्फ्लुएन्स छ। तर जेनरली मैले अहिले भन्दाखेरि यो दुईजना टिचरको म एकदमै याद गर्छु। र एकजना जापानिज मेरो टिचरमा चाहिँ जसले चाहिँ मलाई न्युरो सर्जरी पढाउँदाखेरि चाहिँ उहाँले हेल्प गर्नुभयो। उहाँको र मेरो चाहिँ लाइफस्टाइल कस्तो थियो भने उहाँ एकदमै ठुलो मेडिकल साइन्सको चिफ, अनि बिहानदेखि बेलुकासम्म उहाँ काम गर्ने, त्यसपछि उहाँ र म चाहिँ झन्डै 2 घन्टा ड्राइभ गरेर उहाँको घरमा जान्थ्यौँ। र त्यसपछि हामी चाहिँ राति 2 बजीसम्म चाहिँ केस डिस्कस गर्थ्यौँ क्या, एक एकवटा केस। र त्यसको सोल्युसन चाहिँ उहाँले एकदम ग्रास रुटेड सोल्युसन नेपालमा तिमीले कसरी गर्न सक्छौ भनेर, उहाँ त त्यो जेनेरेसनबाट आएको मान्छे भएर अहिलेको जेनेरेसन भयो भने भन्न सक्दैन। त्यस्तो खालको एउटा चाहिँ के भन्ने प्र्याक्टिकल एउटा चाहिँ टिचिङ चाहिँ मैले पाएँ। त्यही नै होला।
ओके।
तिम्रो आफ्नो टिचरमा कलेजमा गोविन्द सरको, गोविन्द शर्मा भन्ने हाम्रो कार्डियक सर्जन।
थोरासिक। यो यस्तो रहेछ, यो हाम्रो एजुकेसनमा शिक्षकको असाध्यै ठुलो भूमिका हुन्छ नै नेचुरली, तर त्यो भूमिका एकै तरिकाको नहुने रहेछ होइन। कसैले प्रत्यक्ष रूपमा थ्योरिटिकल नलेज सिकाउन मद्दत गर्छन्, कसैले रियल वर्ल्ड देखाएर गर्छन्, कसैले they lead by example. म लाइफमा चाहिँ मेरो धेरै त्यस्ता चाहिँ मोडल टिचर्सहरू, रोल मोडलहरू छन्। म एकजनालाई मात्रै रोल मोडल चाहिँ मैले मानिनँ, मान्नुपर्ने पनि जरुरी देख्दिनँ मैले। उहाँहरूका सबै राम्रो पक्षलाई एप्रिसिएट गर्ने हो, तर सबै मान्छेमा केही उन्नत स्तरको गुणहरू देख्थेँ मैले मेरो टिचरहरूमा। स्टार्टिङ फ्रम स्कुल, स्कुलमा इङ्ग्लिस पढाउने टिचर कृष्णबहादुर सर भन्ने हुनुहुन्थ्यो। हेल्थ एसिस्टेन्टमा मैले गोविन्द शर्मा सिकेँ। एमबिबिएस पढाउने बेलामा हाम्रो हाइजिनको प्रोफेसर त्यस्तै विद्वान डाक्टर हुनुहुन्थ्यो। त्यसपछि मैले पोस्ट ग्रेजुएसन गर्ने बेलामा ढाकामा विश्वविद्यालयमा पढ्दाखेरि अर्को टिचर गुलाम रसुल भन्ने सर्जरीको प्रोफेसर, आइडियल प्रोफेसर। म अमेरिका गएँ, अमेरिकामा मेरो राम्रो मेन्टर गर्ने टिचर हुनुहुन्थ्यो। त्यसपछि मैले बच्चाको मुटु सिक्नलाई चाहिँ क्यानाडामा गएँ। क्यानाडामा जाँदा मेरो मेन्टोर फ्रेन्ड जस्तै एउटै कन्टेम्पोरेरी, तर ऊ सिनियर भइसकेको हुनाले मलाई एक हिसाबको फ्याकल्टी पोजिसनमा गइसकेको। अनि I had great learning from him, fine tuning कसरी गर्ने, attention to details, how do you excel, excel गर्न अरू अरू जमातभन्दा फरक चाहिँ हुने कसरी अगाडि बढ्ने जस्ता कुराहरू, स्किल्सका कसरी सिक्ने जस्ता कुराहरू चाहिँ मैले विभिन्न चरणमा विभिन्न व्यक्तिहरूबाट देखेँ र कपी गरेँ भनौँ न एक हिसाबले। र त्यो सबैलाई कम्बाइन गरिकन आफ्नो प्रोफेसनल लाइफमा मैले लागू गर्ने कोसिस गरेको। त्यसमा व्यक्तिगत कन्डक्टको कुरा होला होइन, आउटसाइड प्रोफेसनल लाइफभन्दा बाहिर कन्डक्ट गर्ने कुरा, पर्सनल लाइफस्टाइल, एक्सर्साइज, फिटनेस, अरू रिल्याक्सेसनका विधि प्रविधिहरू, आउटडोर एक्टिभिटिज होला, एक्टिङ विथ पेसेन्ट्स। हामीहरू प्रोफेसनल लाइफमा बिरामीसँग काम गर्दाखेरि how do you behave with patients, बिरामीसँग डिल गर्ने बेलामा चाहिँ कम्युनिकेसनका तरिकाहरू के हुन्छन्, ब्याड न्युज ब्रेक गर्दा कसरी गर्ने जस्ता कुराहरू, स्किल्सकै कुराहरू सिक्ने विभिन्न चाहिँ नि एरियाजमा विभिन्न टिचरको को चाहिँ इन्फ्लुएन्स देखेर मलाई I think त्यसले चाहिँ मेरो कन्डक्ट र प्रोफेसनल स्किल सेप गर्नलाई मद्दत गरे जस्तो लाग्छ।
विभिन्न मान्छेहरूले इन्फ्लुएन्स होइन, पक्कै हो।
अर्को एउटा महत्त्वपूर्ण पाटो चाहिँ you can tell your experience, यो एकाडेमिक इन्स्टिट्युसन र कम्युनिटीको कनेक्सन भएन र चाहिँ बिल्डिङभित्र मात्रै एजुकेसन सिद्ध्याइयो भने त्यस्तो ग्रेजुएट चाहिँ समुदायको लागि त्यति उपयोगी हुने हिसाबले नबन्न सक्छ। त्यसैले हाम्रो एकाडेमिक इन्स्टिट्युसनहरू डिजाइन गर्दा, प्रोग्राम करिकुलम डिजाइन गर्दाखेरि पनि विद्यार्थीहरूलाई समुदायसँगै र समुदायको प्रब्लम सल्भ गर्ने काममा लगाइयो भने अहिले हामीले विभिन्न इन्स्टिट्युटहरूमा त्यो मोडल कम्युनिटी पोस्टिङको पनि गरेको देखेका छौँ। इन्स्टिट्युट अफ मेडिसिनले, पाटनले, धुलीखेलले पनि त्यो पोस्टिङहरू गर्छ, कम्युनिटी आउटरिचहरू। त्यो यति महत्त्वपूर्ण छ कि अहिले हाम्रो बच्चा बेलाको अनुभवसँग जोडिने कुरा के भने जबसम्म कम्युनिटीको प्रब्लम सल्भ गर्ने गरी हामी दिमाग चलाउँदैनौँ तब लर्निङ कम्प्लिट हुँदैन।
त्यही त। अब त्यसमा चाहिँ म कहिलेकाहीँ सोध्छु कि यो विषयमा, जस्तै हामीहरूले एकदमै सानो उमेरमा एकैचोटि चाहिँ टेक्निकल सब्जेक्टमा हामी छिर्यौँ। हामीले कहिले सोसियल साइन्स भनौँ, ह्युम्यानिटिज भनौँ, liberal art as a whole भनौँ न, त्यो पढ्न पाएको भए हुन्थ्यो भने जस्तो अहिले लाग्छ कि। अहिले तिमीले जुन जति पनि कुरा भनिरहेछौ नि, मान्छे कहाँबाट आएको, उसको ल्याङ्ग्वेज के हो, उसको कल्चर के हो, उसको रिलिजन के हो, यी सबै कुराहरू बुझ्नको लागि सायद अमेरिकनहरूले अहिले पनि भनौँ न अलिकति बढ्ता चाहिँ लिबरल आर्ट पढाएर त्यसपछि डाक्टर बनाउने, जसले गर्दाखेरि चाहिँ होलिस्टिकली चाहिँ संसारलाई उसले बुझोस्, खालि एउटा चाहिँ टनल भिजन खालि मेडिकल साइन्समा मात्र नजाओस् भन्ने। तर फर्चुनेटली हामी चाहिँ एकचोटि गाउँमा गएर काम गरेर त्यो चिज चाहिँ समहाउ हामीले लर्न गरिसकेका छौँ क्या। र अब कुनै पनि बिरामी अहिले पनि आजको मितिमा पनि तिमी हामी कहाँ आयो भने यो मान्छेको ब्याकग्राउन्ड के हो, कतिलाई त म बोलीले चिन्छु, तपाईँ चाहिँ स्याङ्जातिरबाट आउनुभयो होइन, अथवा चाहिँ तपाईँ नारायणघाटको मान्छे हो, यस्तो यस्तो भन्न सकिन्छ कि ल्याङ्ग्वेजबाट। पश्चिमको त म ठ्याक्कै चिन्छु। अनि यो मान्छे कस्तो ब्याकग्राउन्डबाट आएको छ, यो मान्छे यहाँसम्म आइपुग्नलाई कति बाटो क्रस गरेर के के चिज क्रस गरेर यो मान्छे हामी कहाँ आइपुगेको छ भन्ने जुन पर्सपेक्टिभ छ नि, त्यो तिमीले अहिले भनेको कुरा एकदमै स्ट्रङ छ के। मतलब हामी चाहिँ एउटा चाहिँ मेकानिक्स, एउटा घरभित्र बस्ने र बिग्रेको गाडी आएकोलाई बनाएर पठाउने मान्छे त पक्कै होइन डाक्टर भनेको त, गाडी बनाउने मान्छेभन्दा त फरक छ होला। त्यसले गर्दाखेरि त्यो चिजलाई अबको दुनियाँमा कि त हामीले पोस्टिङै गर्नु पर्यो, जसले गर्दा उनीहरूले चाहिँ मजाले त्यो भिजेर बुझेर आउन्, कि होइन भने चाहिँ अबको एजुकेसनमा चाहिँ हाम्रो मेडिकल एजुकेसनमा चाहिँ सोसियल साइन्स र लिबरल आर्ट भनौँ न एज ए होल, लिबरल आर्टका विषयहरू, फिलोसफीका कुराहरू, रिलिजनका कुराहरू, यी सबै चिज चाहिँ टु सम एक्सटेन्ट चाहिँ इन्कर्पोरेट भएको मान्छेहरू चाहिँ बेटर हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ।
इन्ट्रेस्टिङ, यो बडा इन्ट्रेस्टिङ टपिक निकाल्यो। अहिले हामीलाई उहाँहरूले आज दिएको एउटा टास्कमा चाहिँ आजको मेडिकल एजुकेसनको समस्या कस्तो छ, त्यसलाई कसरी तपाईँहरूले हेर्नुहुन्छ भन्नेमा पनि हामीले अलिकति बोल्नुपर्ने छ। यो ठ्याक्कै आफ्नै अनुभवको सिलसिलामा यो प्रश्न प्रसङ्ग पनि आयो। प्योर साइन्सको ब्याकग्राउन्डमा मात्रै टेकेर बन्ने डाक्टरभन्दा फरक हुन्छन् भन्ने यो हाइपोथेसिस हो र संसारले यो प्र्याक्टिस गरि नै रहेछ। र बाई the way एउटा इन्ट्रेस्टिङ कुरा पनि थपिहालौँ। अहिलेको हाम्रो पुरानो अनुभव, आफ्नै एक्सपिरियन्स दुइटाको कमसेकम यस्ता धेरै हजारौँ छन्। आजको साइन्सले प्रमाणित गरे के भनेदेखि चाहिँ प्योर साइन्समा पिसिबी, फिजिक्स, केमिस्ट्री, बायोलोजीमा टप ल्याउने विद्यार्थीहरू बेस्ट डाक्टर हुन्छन् भन्ने चाहिँ कुनै प्रमाण छैन। त्यसको लागि बायोलोजिकल साइन्सेसमै राम्रो गरेका, न्याक भएका, इन्ट्रेस्ट राख्ने र एटिच्युड ठिक भएका चिकित्सकहरू चाहिँ यदि त्यो एप्टिच्युड टेस्ट गरिकन ल्याउने कायदा हुँदो हो त त्यस्तो चिकित्सकहरू चाहिँ बेटर पर्फर्मिङ हुन्थे भन्ने अहिलेको यो ल्यान्सेट कमिसन मा पनि आएको रिपोर्ट आएको कुरा हो र Doctors for the 21st Century भन्ने ठुलो पब्लिकेसन इन्टरनेसनली ग्लोबली छापिएको कुरामा पनि यो देखिएको छ। त्यसैले यो चाहिँ एजुकेसन मेथडलाई पनि हाम्रो मेडिकल एजुकेसन चेन्ज गर्न उपयुक्त हुन्छ भन्ने तर्क तिमीले जुन हाइपोथेसिस राख्यो त्यो एकदम जरुरी छ र आजको हाम्रो एजुकेसनमा ग्याप भएको, मेडिकल एजुकेसनमा ग्याप भएको एउटा विषय यो पनि हो। त यो बाहेक अरू केही मेडिकल एजुकेसनमा देखिएका च्यालेन्ज आज नेपालमा मैले मेरो तरिकाले यसलाई अब्जर्भ गरिरहेको छु, संलग्न पनि भइयो केही कानुनी प्रावधानहरू मिलाउन, कतिपय कुरा राम्रा भए, कतिपय कुराहरूले सोचे जस्तो नतिजा दिएका छैनन्। What do you think आजको मेडिकल एजुकेसन चाहिँ अब अलिकति तिमी पनि त्यो प्रसङ्गमा छलफलमा थियो, नेसनल बोर्ड बनाउने बेलामा नेपालमा हामी सोचे जस्तै सबै गयो कि गएन?
हजुर। गएन। अब अहिलेको नेसनल बोर्ड अब जस्तो हामी 10 जना मिलेर जुन एउटा फ्रेमवर्क हामीले बनायौँ, त्यसलाई चाहिँ लास्टमा गएर अलिअलि उँट बनाइएको छ र त्यसलाई धेरै नै इम्प्रुभ गर्नुपर्ने छ जस्तो लाग्छ। किनभने नि अहिले अब जस्तै पोस्ट ग्रेजुएट एजुकेसनको तिमीले जुन अहिले जुन सन्दर्भमा यो पोइन्ट ल्यायो होइन, त्यो पोस्ट ग्रेजुएट भने एमबिबिएस पछिको एजुकेसन, एमबिबिएस पछिको एजुकेसनको युटोपिया कस्तो हुनसक्छ भने नि मलाई लाग्ने जस्तो मैले जापानमा देखेको थियो। अब फाइनल इयर स्टुडेन्ट आउन थाल्यो भनेपछि प्रोफेसरले स्टुडेन्ट हन्ट गर्न जान्छ क्या।
ए।
र उनीहरूले त्यो स्टुडेन्टलाई फकाएर लिएर गएर कतै गल्फ खेल्न लगेर, कतै बारमा लिएर गएर के गरेर तिनीहरू खुसी हुन्छन्, त्यो गराएर हाम्रोमा आयो भने त सधैँ यस्तै हो भनेर, मतलब they actually go out physically, they go out of their office and then go with this kids, new graduates, र उनीहरूलाई जसरी हुन्छ आफ्नोमा ल्याउने। र त्यहाँको प्रोफेसरको मापदण्ड चाहिँ के हो त भन्दा त्यो प्रोफेसरको पछाडि कति स्टुडेन्ट छ, त्यसको आधारमा उसले कति ग्रान्ट पाउने हो, उसको स्टेटस कहाँ पुग्ने हो, उसले पब्लिकेसन कति गर्ने हो, everything is joined with number of students। अब हाम्रोमा यहाँ अहिले कमसेकम 8000 एमबिबिएस पास गरेको डक्टरहरू चुकुल लाएर बसिरहेछन् घरभित्र पढेर। अब एउटा स्टेज थियो जुन बेला चाहिँ नेपालमै पढ्दा ठिकै हुन्छ कि क्या हो भन्ने स्टेज थियो। अब अहिले त्यो पनि हराएर गइसकेको छ। अब अहिले कि त उनीहरू बेलायत कि अस्ट्रेलिया कि अमेरिका जानको लागि युएसएमएलई दिनको लागि बिहानदेखि बेलुकासम्म पढेर बसेका छन् कि। त्यसले गर्दा मैले अघि भने नि, मतलब कस्तो युटोपिया होस् पोस्ट ग्रेजुएटमा भने एमबिबिएसकै बेलामा म भगवान् कोइराला जस्तै कार्डियक सर्जन हुन्छु भनेर कसैले सपना देख्न पाओस् न। त्यो सपना त आज देख्न सकिरहेको छैन।
अथवा यसरी भनौँ, त्यो बेलादेखि नै आफ्नो बाटो तय गर्ने लिगल प्रावधान खुल्नु पर्यो।
हुनु पऱ्यो, बाटो हुनु पऱ्यो र उसले मेहनत गर्यो भने त्यहाँ पुग्नु पऱ्यो।
र प्रसङ्गवश चाहिँ म पनि यो आइडियासँग सहमत छु र मैले केही वर्षदेखि नै एडभोकेट गरेको, चिकित्सा शिक्षा आयोग आइसकेपछि पनि एडभोकेट गरेको, लागू गर्न नसकिएको विषय के हो भने अहिले केही विषय जहाँ विज्ञहरू बन्न त्यति आकर्षण भएको छैन, neuro surgery, cardiac surgery, plastic surgery जस्ता डिफिकल्ट विषय जहाँ समय धेरै दिनुपर्छ, लाइफसँग खेल्नुपर्छ, समाजको सिचुएसनको कारणले अर्निङ त्यति धेरै रिलेटिभली हुँदैन, त्यस्तो ठाउँको लागि भए पनि कम्बाइन्ड प्रोग्राम एमबिबिएस पछि सिधै आफ्नो सब स्पेसियालिटीसम्म जाने बाटो तय गर्न पाउनुपर्छ भन्ने एडभोकेसी हो र त्यसले देशको निडलाई पनि एड्रेस गर्न मद्दत गर्छ। यो त विषयमा विद्यार्थी पाउने मात्रै कुरा होइन नि त, यसले त भोलि मुटुको त भयावह स्थिति छ देशमा, त्यसका त सबै खाले चिकित्सक त बनाउनु पऱ्यो नि देशभित्र। त्यसले गर्दाखेरि यो प्रस्ताव चाहिँ I think यो फोरमबाट पनि हामी एउटा बाहिर जाओस् भन्ने पनि के चाहन्छौँ भने यो कम्बाइन्ड प्रोग्रामहरूको विषयलाई चाहिँ सिरियसली अब हेर्नुपर्छ।
त्यही त, अब यस्तो छ, पोस्ट ग्रेजुएट एजुकेसन प्रोग्राम भनेको चाहिँ के हो भने गुरुकुल हो मैले बुझेअनुसार। र त्यो चाहिँ एक्रिडेटेड एउटा इन्स्टिच्युटभित्रै एउटा चाहिँ त्यहीँ मात्रै पढाइ हुनुपर्छ भन्ने जरुरी छैन। त्यो कुनै पनि ठाउँमा कुनै पनि इन्स्टिच्युटमा पढाइ हुनसक्छ। एउटा गुरु हुन्छ, त्यसको पछाडि चेला हुन्छन्, अनि उसले आएर चाहिँ आफ्नो सिपलाई चाहिँ 5 वर्ष 10 वर्ष कति वर्ष लाएर उसलाई दिने हो। दिने हो। कसैले छिटो लिएला, कसैले कम धेरै समय लगाला, त्यति मात्रको कुरा हो। र त्यसलाई चाहिँ रेगुलराइज गर्नको लागि त्यसको आउट इन र आउट हामीले धेरै छलफल गरेको कुरा हो। यो तिम्रै बेलामा लागू भएको हो। यो नेपालभरिको चाहिँ हामीले चाहिँ युनिफर्म एक्जामिनेसन सिस्टम गरौँ भन्ने कुरा जो which is one of the best thing that is happening। र त्यो भयो भने के भने डाक्टरभित्र छिर्ने मान्छे यतिको लेभलको चाहिँ हुनुपर्छ भनेर त बनायो नि त हामीले। अब त्यसपछि आएर एक्जिटको कुरा आउँछ क्या। अब एक्जिटमा पनि एउटा एउटा जाँचको प्रोग्राम त छ नि त। अब त्यसपछि बिचमा जुन छ नि, जस्तो अहिले 8-9 हजार मैले भने जो कुरेर बसिरहेका छन् पिजी गर्नलाई, कुनै पनि एउटा चाहिँ जुन इन्स्टिच्युटले तिनीहरूलाई पढाउन सक्छन्, जोसँग चाहिँ त्यो क्यापासिटी छ, त्यो ठाउँमा अहिले मकै छ। जस्तै एफसिपिएस भन्ने प्रोग्राम मैले पढाइरहेको छु। अहिले मसँग अहिले 9 जना छन् स्टुडेन्ट, न्युरोसर्जरीको स्टुडेन्टहरू। उनीहरूसँग हामीले पैसा लिनु पर्दैन, हामीले कसैसँग पनि पैसा लिँदैनौँ, त्यसमा फी छैन। There is no fee, not a single money is involved। र हामी उल्टो उनीहरूलाई चाहिँ पैसा दिन्छौँ, तलब दिन्छौँ, तलब दिँदै हामी पढाउँछौँ। अब यही खालको परिकल्पना गरे त हो नि हामीले। र यस्तो खालको चिजबाट अब कस्तो भने अब होइन त्यो 45 लाख 1 करोड चाहिँ नगरौँ, अब 22 लाख 22.5 लाखमा ल्याउँ भनेर 22.5 लाखमा ल्याएको छन्। होइन, पिजी प्रोग्राम भने फ्री नै हुनुपर्छ। पिजी प्रोग्राममा पैसाको लेनदेनै हुँदैन। यो भनेको गुरुकुल हो, एउटा गुरुलाई फलो गर्ने हो र उसले चाहिँ आफ्नो सिप दिने हो। अब भगवान् कोइरालाले 10वटा 20वटा भगवान् कोइराला बनाउनु पर्छ कि पर्दैन? बसन्त पन्तले पनि त बनाउनु पर्छ होला नि त, होइन भने हाम्रो सिप
त्यति सङ्ख्यामा त मैले कन्ट्रिब्युट गरेँ सर्जनहरू ट्रेन गर्नलाई न्युमरिक हिसाबले, तर पुगेको छैन, पुग्दैन। र यसलाई हामीले सिस्टमेटिकली नै इन्स्टिट्युसनल हिसाबले राष्ट्रिय रूपमा नै आवश्यकता अनुसारको जनशक्ति तयार गर्न रियल व्यवस्था गर्नुपर्ने हुन्छ, नत्र भने हाम्रो यहाँको स्वास्थ्य सेवा प्रणालीलाई हामीले सहयोग पुर्याउन सक्दैनौँ।
एउटा अर्को एड मैले तिमीलाई सोध्न खोजेको, जस्तै तिम्रो एजुकेसनमा मैले जहिले पनि हेर्दाखेरि भगवान्ले बङ्गलादेशमा गएर चाहिँ कार्डियक सर्जरी चाहिँ ट्रेनिङ लियो, कस्तो थियो त्यहाँको स्थिति मलाई त्यति थाहा छैन होइन। त्यसपछि आएर तिमी अमेरिका गयौ, त्यसपछि आएर पिडियाट्रिक ट्रेनिङको लागि पिडियाट्रिक कार्डियकको लागि वान अफ the best सेन्टरमा तिमी गयो। त्यो कस्तो त्यो तिनवटा एउटा एक्सट्रिम अफ the country
यो बडा इन्ट्रेस्टिङ छ। यसले अरू कुरालाई चरितार्थ गर्ने प्रयोजनलाई भन्छु मैले, कुनै व्यक्ति संस्था देशलाई क्रिटिसाइज गर्ने हिसाबले नभनिकन। नेपालमा पढियो, नेपालको हामीसँगै नै थियौँ, हेल्थ एसिस्टेन्टको एउटा मोडल थियो which is largely classroom based, अलिअलि पब्लिकमा जाने प्र्याक्टिकल ट्रेनिङ हुन्थ्यो। अब तर त्यो बेला खास अनुभूति हामीले गर्ने, मेरो त त्यति धेरै अनुभूति पनि हुनु पाएन, पास गर्ने र नेक्स्ट स्टेप जाने मात्रै एजेन्डा थियो। त्यसपछि युक्रेनमा पढियो, त्यहाँनिर चाहिँ इन्ट्रेस्टिङ मोडल थियो, त्यसको अर्कै एउटा इन्ट्रेस्टिङ मोडल छ र त्यहाँ थ्योरी क्लासरुम बेस पनि हुन्थ्यो, हस्पिटल बेस प्र्याक्टिसहरू गर्न, बिरामीसँग कन्ट्याक्ट गर्न पनि दिने थियो for those who were good, राम्रो पर्फर्म गर्नेहरूको लागि त्यो अपर्च्युनिटी थियो।
ल्याङ्ग्वेज पनि
ल्याङ्ग्वेजको पनि चाहियो। त्यसो भए म बङ्गलादेशमा गएँ एमएस गर्नको लागि, कार्डियोथोरासिक गर्नलाई। त्यहाँको बडा इन्ट्रेस्टिङ अप्ठ्यारो अनुभव रह्यो, मतलब in terms of education purely theory based अनि क्लासरुम बेस्ड, स्टुडेन्ट सेन्टर होइन टिचर सेन्टर्ड। येट अब म आफ्नो पर्फर्मेन्सको कारणले मैले प्र्याक्टिकल एक्सपोजरलाई चाहिँ अलिकति ठेलेर केही अरूले भन्दा बढी एक्सपोजर पाएँ, तर मूलत त्यो क्लासरुम बेस्ड एजुकेसन र टिचर सेन्टर्ड, जति पेसेन्ट सेन्टर्ड हुने र लर्निङ इन्भाइरोमेन्ट चाहिँ बनाउनु पर्ने हुन्थ्यो त्यति चाहिँ मैले त्यहाँ पाइनँ। तर त्यो एजुकेसनल हिसाबले मात्रै मैले चाहिँ क्रिटिसाइज गरेको, मेरो फाउन्डेसन सर्जिकल त्यही नै बनेको मुटुको र फोक्सोको शल्यक्रियाको, त्यसले गर्दा म I'm grateful. तर पनि मलाई एज एन एजुकेसनिस्ट मैले त्यति कमेन्ट गर्नुपर्छ। त्यसपछि America probably is the strongest education system मेरो विचारमा। मेडिसिनमा त एकदमै स्ट्रङ, असाध्यै गाह्रो, त्यसको पनि क्रिटिसिजम भयो। बिहान 5:30 बजे हामी राउन्डमा जानु पर्थ्यो, 6 बजे जाने भनेको रेयर, सधैँ 5:30 बजी उठेर जाने, राउन्ड 7:15 बजे हामी सर्जिकल रेजिडेन्टहरू 7:15मा सबै वार्डको राउन्ड सकेर, काम सकेर, प्रिस्क्रिप्सन लेखेर, ड्रेसिङ सकेर अपरेसन थिएटरमा बिरामी बेहोस गर्नुभन्दा अगाडि रेजिडेन्ट गएर कुर्नु पर्थ्यो। That's how the day went on. साँझसम्म एभ्री सेकेन्ड नाइटमा ड्युटी हुन्थ्यो, कल हुन्थ्यो। I mean, extremely tough, तर एभ्री डे अपरेसन थिएटरमा जाँदा you get to operate every day. सानो काम, ठुलो काम, डजन्ट म्याटर, छाला सिलाउने, हड्डी काट्ने, मुटु सिलाउने, फोक्सो, what ever. Resident गएपछि फ्याकल्टीले उसलाई केही न केही काम दिनै पर्थ्यो। Amazing training system, particularly surgical फिल्डमा र मेडिसिनमा पनि। क्यानाडा गयो, अलमोस्ट त्यस्तै हो, तर मच मोडिफाइड, मच रिल्याक्स्ड। अब पर्टिकुलरली त्यो इन्स्टिट्युसनमा त I love it. We did, हामी फेलोज, सिनियर फेलोज भइसकेका थियौँ सिख चिल्ड्रेन हस्पिटल टोरन्टोमा।
सिक चिल्ड्रेनमा होइन? That's the one of the best.
यति धेरै काम दिइन्थ्यो, गाह्रो काम गर्नु पर्थ्यो, तर फ्रेन्डली इन्भाइरोमेन्टमा रेजिडेन्टलाई चाहिँ एकदमै सेन्टरमा राखेर अनि इन्टरपर्सनल रिलेसन ग्रेट। र मैले त 9 दिन 9 रात लगातार काम गरे पनि होस पाइनँ त्यहाँनिर, त्यति सहज तरिकाले काम भइन्थ्यो, एक्सपोजर पनि पाउने। तर त्यो चाहिँ मेडिकल एजुकेसनमा क्यानाडाको युनिक स्ट्रेन्थ छ, विद्यार्थीहरूलाई कसरी पढाउने, कसरी इभ्यालुएट गर्ने, र केनेडियन सिस्टम रोयल कलेजले पनि हेर्छ र अरू युनिभर्सिटीहरूको पनि छ। So unique system. So I had that an opportunity भनौँ न, मौका भाग्यले चाहिँ यो विभिन्न देशको एजुकेसन सिस्टम मार्फत गुज्रेर, ट्रेनिङ मार्फत गुज्रेर नेपालमा आएर काम गर्दा त्यसको सबै सम्मिश्रण अहिले मैले भने जस्तो कति लागू गर्न सकिन्छ त्यति मात्रै पिक एन्ड चुज गरेर लागू गरियो। But it's an opportunity for me to see all of that. तिम्रो
Yeah, so you have seen the best of two world भने जस्तो देखिन्छ होइन? एउटा पिकमा भएको वर्ल्ड पनि देखियो, अब एकदम ग्राउन्डमा गएर चाहिँ कसरी चाहिँ काम गर्ने भन्ने त्यो सायद तिमीलाई त्यसले हेल्प गरे जस्तो लाग्छ कि, किनभने नि बङ्गलादेश नगएर अमेरिका मात्र गएर आएको भए पनि यहाँ यो पनि छैन, ऊ पनि छैन, यो मेसिन पनि खै, गाली गरेर मात्र बस्नु पर्थ्यो।
एब्सोल्युटली, एब्सोल्युटली। खालि गाली गरेर मात्रै बसिन्थ्यो होला।
ओ त्यहाँ त यसरी पनि गरेको थिएँ है। मैले पनि त्यही हो कि मैले चाहिँ के गरेँ भने नि, मैले जापानमा अब मैले बिचमा यस्तो ट्रेनिङ त लिन म एकैचोटि जापान गएँ र मैले चाहिँ गएको दिनबाट, म जहिले पनि भन्छु यो कुरो, गएको दिनबाट मैले प्याकिङ सुरु गरेँ क्या, टेक्निकल्ली प्याकिङ, मतलब प्याकिङै त होइन, त्यो भनेको I was preparing myself to come back and then my preparation was from day one.
ए, आउनलाई, आउनुको लागि। अच्छा,
अब मैले अपरेसन हेर्दाखेरि पनि यो अपरेसन मैले नेपालमा गएर गर्न सक्छु कि सक्दिनँ त, यसको लागि के के हुन्छ त मलाई हर्डल्सहरू, which are the technical hurdles, skill त मैले लिएर आइहाल्छु, टेक्नोलोजिकल हर्डल्स के हुन्छ अनि त्यसलाई कसरी ओभरकम गर्ने हो त।
राइट राइट राइट।
अनि त्यो चाहिँ हाम्रो बुढो, हाम्रो ओनी सेन्से, उहाँको घरमा गएपछि अनि उहाँले सिकाउनुहुन्थ्यो क्या।
म तिमी जापानबाट फर्केर टिचिङमा र त्यसपछि अरू हस्पिटलमा र पछि अन्नपूर्ण न्युरोसम्म पुग्दै गर्दाको इतिहास त हामी सँगसँगै आज पनि सँगै बस्छौँ।
हो नि,
यसो गरौँ, अब यो धेरै लामो पनि होला, तर अडियन्सलाई, विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई इन्ट्रेस्ट के हुन्छ र हामीले भनिदिनु पर्ने के छ भने, हाम्रो के पढाइ र प्रोफेसनल लाइफ मात्रै हो जिन्दगी कि there is an outside world to us?
Of course.
What is that?
अब म चाहिँ अब मेरो इन्ट्रेस्ट भने चाहिँ अहिले पनि टाढा टाढा जाने, अब यसपालि अमेरिका जाँदैछु, अमेरिकामा चाहिँ 10 दिन चाहिँ म ट्रेकिङै गर्छु, त्यो सहरतिर छिर्दा पनि छिर्दिनँ म, अनि किनभने त्यहाँ मेरो फोन बज्दैन, मलाई स्ट्रेस हुँदैन।
Okay, every day बिहानमा चाहिँ के हुन्छ नि यहाँ?
यहाँ बिहान अब अलिकति एक्सर्साइज गर्छु म, त्यसपछि आएर अब हरेक दिन मैले अलिकति साइकलमा जान्छु म, हस्पिटल चाहिँ म सधैँ साइकलमा जान्छु।
I think it's a great exercise. Exercise.
अनि जाने आउने साइकलले गर्दा त्यसले पनि एक्सर्साइज भइरहेको हुन्छ। अब अलिकति अलिकति पढ्छु म, हरेक दिन 1-1.5 घन्टा 2 घन्टा पढिरहेको हुन्छु।
You know I play tennis होइन, एभ्री डे।
या
म त एभ्री डे रिलिजियसली 1 घन्टा जति चाहिँ
तिमी कलेजमा हुँदा ब्याडमिन्टन खेल्थ्यौ, अनि अहिले टेनिसमा।
ब्याडमिन्टन खेल्थेँ। पछि घुँडा इन्जुरी भयो मेरो, अमेरिकाबाट फर्केर आएर खेलेपछि हातले त छेकेको थिएन, तर घुँडाले गर्दाखेरि चाहिँ म टेनिस सुरु गरेँ।
या घुँडा पनि हात पनि।
अनि टेनिस एभ्री डे, त्यो मेरो एनर्जाइजर हो, मेरो बुस्ट हो, त्यो what ever, त्यो जे जे भने पनि त्यसलाई त्यो बिना चाहिँ म यतिको पर्फर्म गर्न सक्ने बन्दैन थिएँ जस्तो लाग्छ।
हजुर
But it doesn't have to be cycling होस्, टेनिस होस् या कुनै टाइपको रनिङ होस् या घरमै स्किपिङ होस्, some form of physical exercise every day.
हो नि, हो। त्यो चाहिँ यस्तो न्युरो साइन्सले नि के भन्छ भने नि,
हो, अब यहाँ साइन्सको कुरा गर्नु पऱ्यो नि।
फिजिकल मुभमेन्टले मेन्टल डेभलपमेन्ट र यो न्युरोप्लास्टिसिटी भन्छ क्या, हाम्रो लर्निङ भने न्युरोप्लास्टिसिटी हो। त्यसमा दुईवटा चिज हुन्छ, एउटा चाहिँ नयाँ नर्भ नै बन्छ, नर्भ नै नयाँ बन्छ। हामीले भन्थ्यौँ कि नर्भ त बन्दैन भनेर, तर बन्छ नर्भ। र त्योभन्दा पनि ठुलो कुरो चाहिँ के भने नर्भले कनेक्सन ल्याउँछ क्या। यो जति कनेक्सन भयो नि त्यति चाहिँ ब्रेन चाहिँ बढ्ता चल्ने हो। त्यसले गर्दा ब्रेनको एक्सर्साइज पनि इम्पोर्टेन्ट छ, तर फिजिकल एक्सर्साइजले पनि ब्रेनलाई चाहिँ हेल्प गर्छ कि। त्यही भएर तिमीलाई पनि त्यसले हेल्प गरे होला। म पनि फिजिकल छु, I'm pretty physical. अनि मलाई अब केही भएन भने किचनमा मलाई पकाउनु मनपर्छ, म एकदम पकाइरहेको हुन्छु जहिले पनि, केही न केही गरिरहेको छु।
इन्ट्रेस्टिङ। एउटा कुरा सोधौँ है त, मैले यत्रो वर्षमा पनि मैले तिमीलाई ठाडै यसरी प्रश्न गरेको छैन।
हजुर।
म पनि टिचर भएर धेरै वर्ष फ्याकल्टी भएर छोडेको, मतलब युनिभर्सिटीको प्रोफेसरै म 13 वर्ष जति गरेँ। तैपनि टिचिङ मेथोडोलोजीमा अझै पनि सिक्न बाँकी छ, देखाउन बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ। What do you think, यो दुई थरीका विद्यार्थी हुन्छन्, कोही एकदम फास्ट लर्नर, कोही स्लो लर्नर, कसले इन्ट्रेस्ट दिँदैन। के त्यहाँ एनाटोमिक सबस्ट्रेट ब्रेनमा हुन्छ कि यो जस्ट अहिले मैले भने जस्तो everybody has every faculty, खालि त्यसलाई कसरी नर्चर गर्ने भन्ने मात्रै हो? Is there any difference substantive चाहिँ एनाटोमिक डिफरेन्स?
अब यस्तो हुन्छ, लर्निङको सबैभन्दा फर्स्ट लर्निङको फर्स्ट स्टेप भनेको एटेन्सन हो। एटेन्सन प्लिज भन्छ नि टिचरले आएर स्कुलमा नि, त्यसको मिनिङ रहेछ कि अहिले मलाई याद हुन्छ, अहिले सोध्छु क्या किन एटेन्सन प्लिज भने होला भनेको, यत्तिको गऱ्यो भने त लर्न हुँदैन नि त। You have to be attentive नि। एटेन्सन भइसकेपछि then you have to be focused क्या। अब त्यो कुन बेला एटेन्सन र कुन बेला मान्छे फोकस हुन्छ भने नि, जुन बेला त्यो विषय उसलाई इन्ट्रेस्ट लाग्छ।
इन्ट्रेस्ट लाग्छ,
त्यो इन्ट्रेस्टै नलाग्ने भएपछि उसको एटेन्सन नभएर झ्यालबाट बाहिर, मैले जस्तै झ्यालबाट बाहिर हेरेपछि त काम छैन। अनि अरू चिज लर्निङमा अरू चिज भनेको अघि मैले भने एक्सर्साइज, जसले ब्रेनलाई पनि डेभलप गर्न मद्दत गर्छ। अनि कति मान्छेहरू हुन्छ कि 24 घन्टा पढिदिने, त्यसपछि छोडिदिने, त्यो चाहिँ मेडिकल्ली चाहिँ त्यो करेक्ट होइन। जहिले पनि के भन्छ भने त्यही चिज जस्तै 24 घन्टा पढ्यो भने 24 घन्टाको 3-3 घन्टा 2-2 घन्टाको स्पेसमा तपाईँले कति दिन पढ्नुभयो भने त्यो बेटर छिर्छ भित्र, लर्निङ प्रोसेस बेटर हुन्छ।
लर्निङ बेटर
तर त्यो एकदम टुपी नै बाँधेर त्यो पढाइ पढाइ गर्ने त्यसले काम गर्दैन। अर्को भनेको सायद यो तिमीमा लागु हुन्छ होला, तिमी धेरै सुत्छौ, सुतेपछि डङ्गै सुत्छौ नि। सुताइ एकदम इम्पोर्टेन्ट छ के। सुताइ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले पढेको चिज हामीले हिप्पोक्याम्पसमा लगेर राख्छौँ। हिप्पोक्याम्पस भन्ने स्ट्रक्चर हुन्छ, त्यहाँ पहिला गएर चाहिँ सर्ट टर्म मेमोरी बस्ने ठाउँ त्यहाँ हो क्या। अनि त्यसपछि सुत्दाखेरि चाहिँ सर्ट टर्म मेमोरीबाट प्रोसेस भएर त्यो चाहिँ अरू ठाउँमा गएर स्टोर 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 हुन्छ ब्रेनको अरू ठाउँहरूमा।
प्रोसेस हुन्छ।
That becomes a long term memory क्या। So those who sleep better are good learners भन्छ।
अच्छा, ए त्यसो भए म ठिकै छु।
ठिकै छ,
मलाई त बडा मिठो निद्रा लाग्छ होइन। अनि एकदमै धेरै।
सुत्छ नि तिमी त कुरा गर्दा गर्दै सुत्छ नि।
अच्छा, एउटा फेनोमेनन बताऊ त, यो पनि सोधेको छैन, अर्जुन र मेरो सधैँ छलफल भइरहन्छ। मलाई चाहिँ एकदमै पिक अफ स्ट्रेस भएको बेलामा निद्रा लाग्छ झ्याप्प।
ठिक हो नि त्यो त
पिक अफ स्ट्रेस भएर मसँग सोल्युसन आएन भने म ठ्याक्क आँखा बन्द हुनु खोज्छ मेरो चाहिँ। यो के हो, डिफेन्स मेकानिजम हो मेरो बडीको?
डिफेन्स सर्भाइभल मेकानिजम हो त्यो, त्यो सर्भाइभल मेकानिजम हो त्यो।
त्यसले मलाई त प्रोटेक्ट गरेर होला नि त होइन, किनभने स्ट्रेस ड्यामेजेस हार्ट।
या
अब यहाँ हार्ट एन्ड ब्रेनको इन्टरेक्सन पनि कुरा छ होइन। You bother me all the time and I support you all the time भनेको symbolically.
हो नि, हो या।
What do you have to say?
होइन, अब मुटु मैले अर्को एउटा चाहिँ के त्यो अघि थप्दै थिएँ, त्यो एउटा पनि म थपिदिइहाल्छु। अनि लर्निङमा मिस्टेकको पनि त्यत्तिकै ठुलो रोल छ क्या।
अच्छा अच्छा,
If you don't do mistake, त्यो जसले धेरै मिस्टेक गर्छ नि त्यसले छिटो लर्न गर्छ क्या।
ए okay,
किनभने त्यो सरर उसले चाहिँ कपी गर्छ भने उसले मिस्टेक र करेक्सन उसको ब्रेनमा छुटिँदैन क्या। त्यही त those who make mistake and then relearn, yeah, अनि त्यो त्यसमा पनि त्यसको पनि लर्न राम्रो हुन्छ।
correct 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 themselves.
र अर्को भनेको चाहिँ अर्को फ्याक्टर, पहिला पहिला हामीलाई त के भन्थ्यो नि, घोक भन्थ्यो नि, घोकेको घोके गर भन्थ्यो नि, त्यो पनि लर्निङ चाहिँ हो। त्यो कसरी लर्निङ हो भनेर भन्दाखेरि चाहिँ रिपिटेसन भन्छ क्या, रिपिटेसन। त्यही भएर चाहिँ जस्तै भनौँ न, अहिलेको ओलम्पिक प्लेयरमा टेबल टेनिस प्लेयरले 5 वर्षदेखि सुरु गर्छ, रिपिटेडली उसले सिकेको सिकै सिकेको सिकै गर्छ क्या। त्यो रिपिटेसन चाहिँ ब्रेनमा चाहिँ यो किन रिपिटेडली भइरहेछ, यसमा चाहिँ हामीले चाहिँ अलिक ध्यान दिनुपर्छ भनेर ब्रेनले पनि त्यसलाई चाहिँ त्यसरी नै त्यो न्युरोप्लास्टिसिटी पनि त्यसरी नै कनेक्टेड हुन्छन्। त्यसले गर्दाखेरि पढाइमा पनि रिपिटेसन, जस्तै भनौँ न, एकचोटि पढ्यो अब सिद्धियो होइन, एकचोटि फेरि त्यसलाई रिभाइभ चाहिँ गर्नुपर्ने हुन्छ कि मेडिकल साइन्समा।
मेरो लर्निङ चाहिँ मेरो आफ्नो experience, and I think I have some background to it. पढ्ने, तर त्यो पढेर एसिमिलेट गरिसकेको कुरालाई चाहिँ रियल लाइफसँग जोडेर हेर्ने। पेसेन्टको हकमा पेसेन्ट डिजिज, क्लिनिकल फाइन्डिङ यो होला, अरू अरू इकोनोमिक्सले चाहिँ नि इकोनोमिक्सको नेसनल हेर्ने होला, I don't how in other subjects, तर लर्निङलाई चाहिँ रियल लाइफसँग जोडेर, इन प्रडक्टसँग जोडेर, जसले चाहिँ रिलेट गर्न सक्छ, अप्लाई गर्न सक्छ चाहिँ रियल लाइफसँग, त्यो लर्निङ चाहिँ लास्टिङ हुन्छ भन्ने मेरो आफ्नो अनुभव रह्यो।
मुटुको र ब्रेनको कुरा धेरैचोटि सोध्छन् मान्छेहरूले।
होइन, मैले यो धेरैचोटि सोध्छन्।
प्रेमको ऊ त टुङ्ग्यो क्यारे?
प्रेमको त मैले बडा निरस जवाफ दिने गरेको छु। मैले 14,000 मुटु खोल्दाखेरि भित्र कतै प्रेम देखिनँ भनेर चाहिँ। तर अब ब्रेनको पनि त्यस्तै होला। तर मैले अस्ति त्यो सुष्मापानीमा मलाई इन्ट्रेस्टिङली के कमेन्ट बोलिदिनु भनेर राखेको बेलामा भनेको कुरा चाहिँ पुरा पपुलर भएको थियो। त्यो वर्थ रिमेम्बरिङ here के, किनभने ब्रेन सपोर्ट्स अल अर्गन्स, के अरे हार्ट सपोर्ट्स सबै अर्गनहरूलाई चाहिँ हार्टले रगत दिएर सपोर्ट गर्छ। हार्ट फेल भयो भने अनि ब्रेन पनि ड्यामेज हुनसक्छ, स्ट्रोक हुनसक्छ। तर ब्रेनले मुटुलाई त्यत्तिकै दबाब दिएर हुन्छ। ब्रेनमा स्ट्रेस, तनाव धेरै भयो भने it can damage heart, होइन, मुटु बत्तिने, ढुकढुक हुनेदेखि लिएर लङ टर्म स्ट्रेसले त हार्ट एट्याकको रिस्क पनि बढाउँछ। So I think there is a very close interaction between heart and brain. त्यसैले यो healthy positive thinking, healthy lifestyle, physical and मेन्टलको balance, यो एकदमै जरुरी चाहिँ ब्रेन हेल्थ एन्ड हार्ट हेल्थलाई पनि उत्तिकै जरुरी होला, होइन?
हो नि। अब यो दुईवटा चिज चाहिँ किन इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ भने नि, एउटा त सडन डेथको सबैभन्दा ठुलो कज, नम्बर 1 कज कार्डियक होइन, सेकेन्डमा चाहिँ ब्रेन स्ट्रोक हो क्या, स्ट्रोक हो।
कार्डियक
त्यही भएर यदि हामी यो दुईवटा चिजलाई राम्रोसँग म्यानेज गर्न सक्यौँ भने र कुनै अस्पताल जसले चाहिँ यो दुईवटा चिजलाई फास्ट ट्याकल गर्न सक्छ भने त्यो चाहिँ सेफ ठाउँ पनि हो, होइन? त्यसले गर्दा सडन डेथ, अब तिमीले आफ्नो मुटु मजाले हेरेर मेरो सडन डेथ हुनेवाला छैन भनेर थाहा पायो। जस्तै एकचोटि मैले मेरो मुटु चेक गरेँ, तिमीलाई साइडमा राखेँ, हाम्रो डाक्टर यादव भट्टले मेरो होइन एन्जियो गर्नुभयो, अनि ल ठिक छ है तिम्रो मुटु त एकदम ठिक छ भनेपछि म त्यसपछि ढुक्क भएर बसिरहेको छु। त्यस्तै गरेर ब्रेनको पनि छ कि चेक गर्ने तरिकाहरू, एन्जियोग्राफी गर्ने, एमआरआईले नै गर्छ त्यो। त्यो गरेर चाहिँ यो ब्रेन र हार्टलाई ठिक ठाउँमा राख्नुपर्छ। र मान्छेहरूले के बुझिरहेको छैन भन्दाखेरि हो, अब यो सबै संवेदनाहरू, इमोसन्सहरू होइन, यो ब्रेनमै छ, तर मान्छेले फिल चाहिँ जिउमा गर्छ क्या, मुटु मात्रै होइन, कसैले त पेटमा गर्छ, कसैले किडनीमा गर्ला, तर अब हातखुट्टा चिसो हुने नि हुन्छ नि त।
मुटुमा गर्छ।
तर अब एकदम छिटो एकदम छिटो रियाक्ट गर्ने चाहिँ मुटु हो। तर रमाइलो कुरा के छ, अब यो पहिला पनि मैले भनेको छु, यो हाम्रो जिउको सबै अर्ग्यानलाई ब्रेनले कन्ट्रोल गरे पनि मुटु चाहिँ अटोमेटिकली पनि चल्छ नि त, यसको आफ्नै अटोमेटिक पेसमेकर छ। त्यसले गर्दाखेरि चाहिँ अलिअलि इन्डिपेन्डेन्ट पनि हो मुटु, आफै पनि चलिदिन्छ। तर अब we have got a very fantastic relation र दुइटैलाई एकदमै हेल्दी बनाएर राख्नु जरुरी छ।
Like you and I have good relationship, likewise brain and हार्टको interaction पनि एकदमै इन्टरडिपेन्डेन्ट हो र इनफ्याक्ट बडीको सबै अङ्गहरूको चाहिँ ब्यालेन्स्ड हेल्थ नै जरुरी हुन्छ।
yeah हजुर,
अब त्यो चाहिँ मैले एकचोटि पोलिटिसियन्स र ब्युरोक्रेसीको, प्रोफेसनल्सको नातालाई ब्रेन र हार्टको फङ्सनसँग जोडेर कम्पेयर गरेको थिएँ कि, किनभने politicians represent the brain function, whereas bureaucracy and professionals represent the heart function.
अच्छा, कसरी?
हामी we're independent, but we depend largely on पोलिटिसियन्सको guidance, डिरेक्सनले हुन्छ। If they don't do well, हामीलाई धेरै झमेला हुन्छ काम गर्न, but if we don't function, politics paralyze हुन्छ, झमेला हुन्छ। So there is at higher लेभलमा पनि यो रिलेसनसिप चाहिँ मेन्टेन हुनु जरुरी हुन्छ।
अब त्यो तिमीले भनेको चिजको त्यो वेटेज त्यसरी नै लिदिए त राम्रै हुने हो।
पर्फेक्ट।
ल, सर्ट क्वेसनहरू रहेछ।
ल,
तिमी चाहिँ चिकित्सक नभए भए के हुन्थ्यो अरे?
म त केही पनि हुन्न थियो जस्तो लाग्छ, कपाल काट्ने बार्बर हुन्थेँ कि जस्तो लाग्छ, किनभने सानोमा मैले खुब गाउँको बच्चाहरूको कपाल काट्थेँ। उहाँ आर्मेनियामा चाहिँ ल्याङ्ग्वेज पढ्दाखेरि पनि मेरो फ्लोरभरि बस्ने नेपालीहरूको सब प्रत्येक शनिबार मेरो कपाल काटिदिने सेसन हुन्थ्यो। त्यो चाहिँ मलाई राम्रो आउँछ, फर्निचर सर्निचर बनाउन, ह्यान्डिक्राफ्टहरू सानोमा मैले जानेको थिएँ। तर छोटकरीमा चाहिँ म डाक्टर नभए केही पनि हुन्थ्यो, मलाई यही नै मात्रै मैले देखाएको छु, त्यसैले मलाई यो पेसा मनपर्छ।
झन्डै झन्डै मेरो पनि त्यस्तै होला। मलाई पनि हातको स्किल, कलाकार पनि हुन्थ्यो होला, मेरो फ्यामिलीमा छ कलाकारको त, तर मलाई पनि हातको स्किल क्या, हातको अहिले पनि म चाहिँ हातको स्किलको कामहरू घरमा गरिरहेको हुन्छु।
तिमी त कलाकारै हुन्थ्यो होला नि।
तर पनि अब यो उमेरमा आएर यो प्रश्न सोद्धाखेरि त अब अरू के भन्छ होला जस्तो लाग्छ क्या।
अब त सोध्ने पनि कुरा आएन। तर अर्को अब एउटा ठिक छ, अहिले प्रोफेसनल लाइफमा चाहिँ नयाँ के ल्याउँदैछौ नेपालमा या नयाँ प्रविधि के प्रयोग हुँदैछ?
क्वेसन त अहिले आयो नि। अब मैले दुईवटा काम अहिले गरिरहेको छु नयाँ चिज। एउटा भनेको चाहिँ सर्जरीमा रोबोटलाई युज गरेर रोबोटिक सर्जरी सुरु गरेका छौँ हामीहरूले। त्यो कामले अहिले हामी संसारको धेरै अगाडिको न्युरो साइन्स सेन्टरको रूपमा हामी इस्टाब्लिस भएको छौँ भनौँ न। त्यो चिजले गर्दाखेरि त्यो इन्भेस्ट, त्यो पनि अब रोबोट पनि त्यतिकै किनेर त त्यसलाई चलाउन जान्नु पऱ्यो नि त। त्यो हिस्ट्री चाहिँ हामीसँग थियो लामो समयदेखि।
Okay,
र अहिले अर्को नयाँ चिज मैले सुरु गरेको भनेको चाहिँ मानसिक रोगलाई पनि अब operation राम्रो functional neurosurgery त पहिलेदेखि गरिरहेको, 2020बाटै गरिरहेको।
functional neurosurgery,
अब अहिले चाहिँ लेटेस्टमा चाहिँ हामीले चाहिँ ओसिडीको, डिप्रेसनको र छिट्टै चाहिँ ओसिडी र डिप्रेसनको गरिसक्यो।
that can be tricky होइन? त्यो त ट्रिकी पनि हुनसक्छ नि।
एकदमै सेलेक्टेड केसलाई मात्र गर्छौँ हामी, एकदमै थोरै केसलाई, which is medically not controlled र साइकियाट्रिस्टले अब यो चाहिँ हाम्रोबाट पार लाग्दैन भनेपछि गर्ने चिज हो।
ओके, हामीले होइन, अब हामी कार्डियाकमा त अब धेरैजसो प्रविधिहरू चाहिँ इस्टाब्लिस भएको छ र मूलभूत रूपमा प्रविधि मात्रै नभइकन पब्लिक एक्सेस सुनिश्चित गर्ने काम पनि गर्न सकियो यो देशमा, खुसी लाग्ने विषय। तर अबको दिनमा हामीले चाहिँ ट्रान्सप्लान्टको काम गर्न बाँकी छ भनेदेखि अब यो रोबोटको प्रविधिलाई प्रयोग गरिकन छोटो समयमा रिकभरी गराउने,
हो हो, कार्डियाकमा पनि त युज हुन्छ त रोबोटिक।
लेस मिनिमल्ली इन्भेजिभ भन्छौँ, त्यो प्रविधिहरू चाहिँ सुरु भइसकेको छ।
या
त्यसलाई विस्तारित गर्ने र विशेष गरी रोबोटिक्स प्रविधिमा जाने चाहिँ पनि हाम्रो नेक्स्ट चरणको काम हुन्छ।
अहिले अब ओपन हार्ट सर्जरी भन्दा पनि धेरै जसो चाहिँ इन्टरभेन्सनबाटै, क्याथेटर पठाएरै, डिभाइसेसबाटै नेपालमा नै सुरु भइसकेको छ।
धेरै काम चाहिँ धेरै आइसक्यो, धेरै काम चाहिँ इन्टरभेन्स धेरै धेरै पहिला 20 वर्षै भइसक्यो त्यो त हामीले इन्टरभेन्सन सुरु गरेको। अहिले स्ट्रक्चरल हार्ट
होइन, भाल्भहरू पनि रिप्लेस गर्छौँ हामी।
भ्याल्भ पनि बिना अपरेसन अहिले भ्याल्भ रिप्लेस गर्ने प्रविधि हुन्छ। प्वालहरू टाल्ने, मुटुभित्रका विभिन्न ठाउँका प्वालहरू टाल्ने बिना अपरेसन हुन्छ होइन। भ्याल्भ पनि पहिला एउटाको मात्रै हुन्थ्यो भने अब माइट्रललाई पनि एट्याक गर्ने बेला आयो। सो यिनीहरू नेपालमा आइसक्यो, भित्रिसकेर प्रयोगमै छन्, फेरि एक ठाउँमा होइन मल्टिपल ठाउँमा। अबको चरण भनेको चाहिँ अब ट्रान्सप्लान्टेसन, त्यो कानुनी कारणले पहिला धेरै डिले भयो, अब ब्रेन डेथको डेफिनेसनको कारणले अब आयो, त्यसलाई पऱ्यो।
ब्रेन डेथ त अब आएकै 10 वर्ष भयो, अब सुरु गर्नु पऱ्यो।
अनि र लजिस्टिक्सको र खर्चको पनि कुरा आउँछ र रोबोटिक र अन्य मिनिमल इन्भेजिभ कुराहरू चाहिँ सर्जिकल हाम्रो नेक्स्ट चरणमा आउँछ।
भनेपछि के अझै 10 वर्ष यही स्पिडमा गइन्छ त?
म होइन, अब यो मैले त 50मा यति धेरै काम गरियो कि 50मा चाहिँ सर्जरी गर्न
के छ प्लान तिम्रो? त्यो पिक हो नि त, 50 पिक हो।
अब खै मेरो त पिक 50 पछि 60तिर भयो कि जस्तो छ। अब अहिले पनि गरिरहेको छु, छोडिहाल्न पनि मिलेको छैन, फेरि पब्लिकको डिमान्ड पनि हुन्छ, आफूलाई पनि बिरामीलाई सहयोग गर्ने, सँगै हिँड्ने बस्ने काम गर्ने बानी लागेको। सो यो चाहिँ मेरो रिटायरमेन्ट, एक्चुअल रिटायरमेन्टको टार्गेट डेट सर्दैछ, घर्किँदैछ। तर मलाई लाग्छ अरू 10 वर्ष एक्टिभ भइन्छ कुनै न कुनै रूपमा, टचवुड। त्यो बिचमा के के भ्याइन्छ त्यो त्यो गर्ने हो। र म अहिले बाल स्वास्थ्यको नयाँ अभियानमा पनि छु। त्यो फेरि साइन्स मात्रै होइन, त्यसलाई कसरी सोसल साइन्ससँग जोडेर समाजमा कसरी लागू गराउने भन्ने अर्को एउटा चाहिँ चिन्तन पनि हो। होपफुल्ली बाई नेक्स्ट 5-7 इयर्स यो गर्न सकिएला।
अहिले जस्तै अहिले नि भगवान्, अब तिमी त नेपाल मेडिकल काउन्सिलको अध्यक्ष पनि भएर लामो समय बस्यौ होइन, पिजीको प्रब्लम त अघि हामीले डिस्कस गऱ्यौँ र अहिले अब नर्सिङ पढ्नको लागि पनि बाहिर जानुपर्ने खालको स्थिति, त्यसपछि आएर चाहिँ एमबिबिएसमा पनि अब यत्रो वर्ष भइसक्दा पनि हामीले चाहिँ बाहिरको मान्छेलाई यहाँ ल्याएर ट्रेन गराउनुको सट्टा उल्टो चाहिँ हाम्रो मान्छेहरू बाहिर गएर अहिलेको स्थितिमा पनि के हो यो, what is happening?
गरिहाल्यो। होइन, धेरै एकदम महत्त्वपूर्ण प्रश्न हुन्, हाम्रो समाजलाई आक्रान्त पारिरहेका प्रश्नहरू हुन्। यसमा केही भ्रम पनि छन्। यसमा मेरो रेस्पोन्स चाहिँ यस्तो हो, चिकित्सा शिक्षा आयोगको ऐन आइसकेपछि कतिपय कुराहरू केन्द्रीकृत भए, गुणस्तरमा अहिले हामीले भने जस्तो न्यूनतम मापदण्ड कायम भयो, एकीकृत परीक्षाहरू भए, त्यो एउटा चाहिँ राम्रो पाटो हो। र मेरिटलाई भ्यालु दिने, पैसा होइन मेरिट, यो प्रचलन र कानुनी व्यवस्था भयो, राम्रो कुरा हो। केही व्यवहारिक कठिनाइ छन्। केन्द्रीकृत हुने बित्तिकै तपाईँ निकाय र त्यो सिस्टम एक्टिभ भएन र स्मार्ट भएन भने देशलाई नै एकैचोटि छुने भयो, होइन? कतिपय सेसनहरू ल्याप्स हुने स्थितिसम्म पनि परीक्षा ढिलो हुँदाखेरि त्यस्तो भयो। तर नर्सिङको चाहिँ सुरु सुरुमा थुप्रै त्यो स्ट्यान्डर्ड नपुगेको कारणले कलेजहरू बन्द भए र अपग्रेड हुन पनि टाइम लाग्यो। त्यसले गर्दा 7,000 पर इयर नर्स भर्ना हुनेबाट घटेर 2-3 हजारसम्म पर इयर भर्ना हुने सङ्ख्यामा झरेकै हो। त्यसले हामीलाई अप्ठ्यारो पारेकै हो, चिन्तित बनाएकै हो। तर त्यो करेक्सनको क्रम तत्कालै सुरु भयो। अहिले सङ्ख्या बढ्दो छ र यो हामीले अझै पनि यसमा काम गर्नु बाँकी छ, किनभने राष्ट्रिय निड पनि बढ्दो छ, अन्तर्राष्ट्रिय डिमान्ड पनि बढ्दो छ नर्सिङमा। त्यो नर्सिङ एउटा आफैमा महत्त्वपूर्ण विषय हो। होपफुल्ली अब अहिलेको यो नियमनकारी निकायले नयाँ नयाँ तरिकाले नेपालभित्रै थप नर्सिङ प्रड्युस गर्ने उपायहरू क्वालिटी कम्प्रोमाइज नगरिकन, यो त हामीले भन्नुपर्ने हुन्छ, किनभने यो अर्को फ्याक्ट्री होइन, यहाँ वस्तु प्रड्युस गर्ने फ्याक्ट्री होइन, यो मान्छेलाई नै उपचार गर्ने प्रडक्ट बनाउने हुनाले यो यसको महत्त्वपूर्ण छ। र मलाई लाग्छ अबका दिनमा यो केही हदसम्म एड्रेस भइसकेको छ। यो बिचको 2-3 वर्ष एकदमै क्राइसिस भएको थियो, अब करेक्सन लाइनमा गएको छ, भइसकेको थियो।
हो नि, नर्सै नपाउनु जस्तो स्थिति नै पुगिसकेको थियो।
अब बिस्तारै त्यो करेक्सन हुँदैछ, तर यसमा थप काम गर्नुपर्छ। जहाँसम्म चिकित्सकको कुरा हो, चिकित्सक बाहिर जाने क्रम अझै पनि जारी छ। मूलभूत रूपमा दुईवटा तरिकाले हेरौँ। विदेशी ल्याउने कुरासँग म सहमत, किनभने हाम्रो देशको इकोनोमीलाई टेवा हुन्छ। इकोनोमी मात्रै पनि होइन, नाम, इज्जत, कनेक्सन सबै बिल्ड हुन्छ क्या यहाँ।
हो नि,
यहाँ पढेर गएको मान्छेको सधैँ हामीप्रति एक हिसाबको फ्रेन्डली रिलेसन हुन्छ, लोयल्टी हुन्छ।
हो नि।
सो विदेशीलाई ल्याउने बाटोहरू खोलौँ भन्ने पक्षमा म पनि छु र हामी त्यो अन्तर्क्रियामा पनि छौँ। मानसिक रूपमा सकारात्मकता छ, तर कानुनी रूपमा चाहिँ परिवर्तन गर्नुपर्ने छ। कानुनमै यति पर्सेन्टसम्म भनिएको छ, 33 र 50%। र मलाई लाग्छ नयाँ सिटहरू बढाउने कुरा उठ्दै गर्दाखेरि विदेशीलाई थपेर ल्याउने कुरा ल्यायो भने लजिकल हुन्छ भन्ने लाग्छ। नेपाली विदेशी जाने कुरा चाहिँ एउटा कारणले पनि गएको छन् कि मापदण्ड न्यूनतम पुरा नगरिकन भर्ना नेपालमा नहुने भएपछि त्यो पुरा नगरिकन जान पाइने ठाउँमा मान्छे जान चाहन्छन्। त्यसैले बाहिर जाने कुरा चाहिँ सधैँ हाम्रै समस्याले मात्रै पनि होइन, रोक्न जान त सकिन्न, किनभने मान्छेको मुभमेन्टलाई आजको संसारमा ग्लोबलाइज्ड वर्ल्डमा विदेश मुभमेन्ट रोक्ने भन्ने कुरा आउँदैन। त्यसले गर्दाखेरि सबै विदेश गयो भनेरै चिन्तित नहौँ, तर नेपालमा चाहनेहरूलाई र क्वालिटी मेन्टेन गर्नेहरूलाई, गुणस्तर मेन्टेन गरेकालाई यहाँ ठाउँ दिए हुन्थ्यो नि भन्ने प्रश्न चाहिँ सामयिकै हो। त्यो चाहिँ आगामी दिनमा त्यसलाई ऐनकै परिमार्जन गरेर जानुपर्ने हुन्छ। सिटै थपेर चाहिँ मात्रै गुणस्तर घटाउने कुरासँग म सहमत छैन, तर गुणस्तर कम्प्रोमाइज नगरिकन विशेष गरी विदेशीहरूलाई चाहिँ एक्सेस दिने कुरासँग म सहमत छु र यसमा हाम्रो प्रयास पनि जारी छ।
अब अमेरिकाकै कति हस्पिटलहरूमा क्या मैले देख्दाखेरि ठुलो ठुलो अपरेसन भइरहेछ त्यहाँ, तर बेडै छैन। खालि एउटा चाहिँ डे केयर सेन्टरको रूपमा चाहिँ उनीहरूले डे सर्जरी गरेर उनीहरूले पढाउनु त म त्यसको एडभोकेटर चाहिँ होइन, म त्यसलाई एडभोकेट चाहिँ गर्दिनँ। तर अब आज पनि हामीहरूको मेडिकल एजुकेसनमा 5वटा बेड बराबर एउटा स्टुडेन्ट भन्ने पहिला 7 थियो,
त्यो अर्थोडक्स क्लासिक क्राइटेरिया बाँकी छ, पर्छ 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 पर्छ, एकदमै सही कुरा हो।
त्यो चेन्ज हुनु परेन र भने अब यत्रो यत्रो घाउ बनाएर गर्ने अपरेसन अहिले यत्रो घाउबाट हुन थालेपछि
म अहिले भन्यौँ त हामी अबको चरणमा हामी रोबोटिक्समा जाँदैछौँ, मिनिमल इन्भेजिभ गर्दैछौँ भनेपछि हस्पिटल स्टे नै जरुरत हुँदैन र त्यो प्रोसिड्युर देख्नको लागि 7 दिन बिरामी सुत्नुपर्ने जरुरतै हुँदैन।
त्यही त हो नि, छैन।
त्यो एकदमै जायज कुरा हो।
अब मेरै हस्पिटलको अहिलेको चाहिँ एभरेज स्टे चाहिँ 6 दिन हो।
यो रिभाइज हुनुपर्छ भन्ने कुरासँग म सहमत छु, as long as competence compromise नगरिकन ट्रेनिङ दिन सक्दा बेड सङ्ख्या अथवा चाहिँ अरू अरू कुराहरूको चाहिँ नि न्युमेरिक इक्वेसन चाहिँ रिभाइज गर्नुपर्छ भन्ने कुरा म सहमत छु। त्यो डे केयरको कुरा, पश्चिमको कुरा चाहिँ इन्सुरेन्सले गाइड गरेर भएको छ भनेदेखि हामीकोमा चाहिँ
होइन, इकोनोमी बेस हो त्यो मैले बुझाएको छु, त्यसबाट म एडभोकेटर चाहिँ होइन, तर पोसिबल त भएको छ नि त अमेरिकामा।
तर म एब्सोल्युटली होइन, कम्पिटेन्सको कुरा चाहिँ बिरामी खटियामा सुत्दैमा कम्पिटेन्स आउँछ भन्ने त भएन नि त।
हो नि,
प्रोसिड्युर गर्नुपर्ने ठाउँ त हो।
रिजल्ट ननिकालेसम्म त घर कसरी पठाउने?
रेजिडेन्ट ट्रेनिङको मोडालिटी चेन्ज गर्नु पऱ्यो। अहिले मैले उदाहरणतिर भने नि त, त्यसो गर्दै गर्दाखेरि चाहिँ हामीलाई अन्य तरिकाले पनि कम्पिटेन्स कायम गर्न सकिन्छ भन्ने लाग्छ।
होइन, मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने नि, जस्तै ट्रेड डेफिसिट भन्छ नि, नेपालकोबाट चाहिँ जुन ट्रेड डेफिसिट छ, नेपालबाट चाहिँ धेरै थोरै मात्र सामान बाहिर जाने, धेरै सामान भित्र आउने भने जस्तै यो हाम्रो एजुकेसनल डेफिसिट, ट्रेड डेफिसिट जस्तै एजुकेसनल डेफिसिट भनेको थुप्रै नेपाली बाहिर पढ्न अहिले पनि गइरहेछन्।
हो,
आज पनि हामी चाहिँ एजुकेसनमा सेल्फ रिलायन्ट भएनौँ।
अब हुँदा हुँदा मास्टर होइन, ब्याचलर होइन, अब त स्कुले बच्चा पनि पढ्न बाहिर पढ्न थाले।
हो, यहाँ यो समस्या, यो एकदम ठुलो समस्या छ। आज यो सेसनले हाम्रो भ्याउँदैन।
त्यसले गर्दाखेरि यो एजुकेसनल डेफिसिटलाई हामीले जति सक्यो छिटो पुर्नै पर्छ।
पूर्नुपर्छ, पूर्नुपर्छ।
र हाम्रो देशलाई, हाम्रो देश टोटल्ली पोटेन्सियल छ कि यहाँ आएर मान्छे, बाहिरको मान्छेले एजुकेसन लिन सक्छ।
एकदम म सहमत। बाई the एउटा करेक्सन मात्रै, फेरि सन्देश पनि सही जाओस्। नर्सिङमा र एमबिबिएसमा र डेन्टलमा पनि सायद मेडिकल एजुकेसन रिलेटेड कुराहरूमा चाहिँ नेपालमा डेफिसिटमा चाहिँ छैनौँ। हामीकोमा पढ्ने विद्यार्थीको सङ्ख्या बाहिर जानेको भन्दा एकदमै धेरै छ। जस्तो 2000 जति पर इयर एमबिबिएस नेपालमा पढ्छन् भने विदेश जानेको सङ्ख्या 500, 600, 700 पर इयर हुन्छ। त्यो पनि घटोस्, ठिक छ,
होइन, विदेशी पढ्न आएन नि त, 500 गएको इक्विभ्यालेन्ट आयो भने डेफिसिट मिल्यो।
कम आयो। अच्छा, यसपटक 700 जना विदेशीले इन्ट्रान्समा भर्ना भएका थिए, सिट चाहिँ 200देखि 250को रेन्जमा रहेछ। त्यसै अर्थमा म सहमत छु कि विदेशीको आउन पाउने सङ्ख्याको सम्भावना बढाउँ, म त्योसँग सहमत छु। तर इन्ट्रेस्ट पनि बढ्दो छ, यसपटक देखियो। अस्तिको इन्ट्रेन्समा 700 विदेशी इन्ट्रेन्समा बसिरहेको थिए हामीकोमा।
त्यो राम्रो राम्रो मेसेज हो।
It's a good news, some positive थिङ्सहरू happen भइरहेछ।
होइन, छ, नभएको होइन, we are moving on नि।
राइट, ल गजब भयो यार, भेरी नाइस।
ठिक छ, ल, हस् हस् हस्, ल, thank you very much.
ल thank you, very nice.
Educast, Reimagining Education.
Exclusively on Katha Express.